नमस्कार आदरणीय दर्शकहरू, सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्छौं। ॐकार परिवारभित्रको वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत लगायतका समस्त परिवारहरूको भित्रका विभिन्न विषयहरूमा पनि हामीले खोतल्ने प्रयास गर्छौं र यहाँहरूका बीचमा राखिरहेका छौं। त यो छ आजका गतिविधिमा हामीले विभिन्न पस्किने विषयहरूसँग आजका अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। हिजो पशुपति क्षेत्र विकासको सञ्चालक परिषदको बैठकले आफ्नो बजेट पास गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा पशुपति क्षेत्र विकास कोषका अध्यक्ष बद्री पाण्डेको अध्यक्षतामा बसेको बैठकको निर्णय अनुसार पशुपति क्षेत्र विकास कोषको झण्डै 1 अर्बको बजेट पारित भएको छ भने अब पशुपति क्षेत्र विकासको बृहत्तर विकासका लागि 2044 सालमा पशुपति क्षेत्र विकास कोष ऐनद्वारा गठित रहेको पशुपति क्षेत्र विकास कोषले विकासको गति लिने आशा लिन सकिन्छ। हुन त सूत्रका अनुसार भने बक्यौता रकमको पनि करोडौं तिर्नुपर्ने बाँकी रहेकोले विकासका धेरै आशा त गर्न सकिन्न, तथापि अरबौंको बजेट भएको हुनाले पक्कै पशुपति क्षेत्र विकास कोषले फड्को मार्न सक्छ भन्ने पनि बुझाइरहेको छ। पशुपति क्षेत्र विकास कोषका सचिव डाक्टर मिलन कुमार थापाले स्वच्छ पशुपति, सफा पशुपति, साँच्चै सुरक्षित पशुपति बनाउने जुन उनको आकांक्षा छ, त्यो आकांक्षालाई यो बजेटले पूर्णता दिन सकिन्छ र सकाउन सकिन्छ भन्नेहरू पनि आशावादी छन् भन्नेहरू पनि सूत्रको दावी छ। पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीले प्रस्तुत गर्नुभएको बजेटलाई कोषको सञ्चालक परिषदले हिजो पारित गरिदिएको छ। यसले पनि पशुपति क्षेत्र भन्ने बित्तिकै सम्पूर्ण सनातन धर्मावलम्बीहरू र हिन्दू धर्मावलम्बीहरूको आस्था र विश्वासको आधार केन्द्रबिन्दु देवका पनि महादेव पशुपतिनाथ विराजित रहेको पावन भूमि पाशुपत क्षेत्रको विकासलाई गठित रहेको पशुपति क्षेत्रको यो बजेट पारितले पनि पक्कै पशुपति क्षेत्र विकास कोषमा अब कस्तो गति लिने हो यो पनि आगामी दिनलाई हेर्नुपर्ने हुन्छ। आज हाम्रो स्टुडियोमा आउनुभएका व्यक्तित्व हुनुहुन्छ बौद्ध धर्मावलम्बी, बुद्धिस्ट धर्मावलम्बी हुनुहुन्छ, तथापि उहाँ ॐकार परिवारमा सनातन धर्मप्रतिको उहाँको आस्था र विश्वास अटुट छ। यस्ता व्यक्तित्व आज हामीले स्टुडियोमा पाएका छौँ। बौद्ध धर्मगुरु, बौद्ध तान्त्रिक गुरु बुद्ध लामाज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
के छ नयाँ खबर?
अब यो बर्सात ऋतु हो।
हजुर,
बर्सात ऋतुमा खास त्यति बौद्ध दर्शनअनुसार चाहिँ त्यति हामी टाढासम्म यात्रा गर्नुहुन्न भन्ने चाहिँ शास्त्रमा छ। त्यसैले गर्दा म यही भ्यालीमै छु अहिले, काठमाडौँ भ्यालीमै।
अध्ययन गर्नुहुन्छ, ध्यानमा हुनुहुन्छ?
हजुर, अध्ययन अलिअलि गर्ने।
हजुर,
अस्ति यो कोटी होममा पनि, पशुपतिको कोटी होममा पनि बोलाएको थियो, त्यहाँ पनि गएँ। यसो गएर त्यहाँ पनि मैले भने हिन्दू र बुद्धिस्टमा फरक छैन, एकै हो भनेर मैले केही सन्देश त्यहाँ बोलेको थियो।
जस्तो यहाँले भन्नुभयो हिन्दू र बुद्धिस्टमा फरक छैन, अथवा ॐकार परिवार पनि भन्छौँ हामी, होइन? वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत, होइन है?
हो।
त्यो ॐकार परिवार भने जस्तै त्यही हो।
ॐकार परिवार भनेको तपाईँको जस्तै शास्त्र युग भनौँ, सत्ययुग, त्रेता युग, द्वापर युग, कलियुग, चार युग भयो होइन। अब वेदमा पनि तपाईँको यो चार वेद, पुराणमा 18 पुराण, 11 उपनिषद, 4 लाख श्लोक भन्ने जुन शास्त्रले भनिरहेछ। बिहान समय पनि बिहान, दिउँसो, बेलुका घाम अस्ताएको समय चार हुन्छ। मानव प्राणीको उत्पत्ति पनि त्यस्तै हो। आमाको पेटमा निस्किन्छ, हुर्किन्छ, वृद्ध भएछ, मृत्यु हुन्छ, त्यस्तै हो। यो ॐकार परिवार भन्नाले तपाईँको विश्वमा, पृथ्वीमा मानव प्राणीले आस्था राख्ने धर्ममध्येमा कसैले आस्था तपाईँको उसलाई वायुलाई, आत्मालाई मान्छ र हामीले चाहिँ जस्तै मन चङ्गा हेतु लोटामे गङ्गा भन्छ, एउटा जुन हिन्दी शब्दमा, यो भारतको शब्दमा, जस्तै अघि भने जस्तो चार वेद मध्येमा दुई वेदले मूर्ति मान्छ ओमकारले, दुई वेदले मूर्ति मान्दैन।
हजुर।
त्यहाँनिर फरक छ,
अन्तरता त्यहाँनिर देखिन्छ।
त्यहाँनिर अन्तर छ। जस्तै
जस्तो यहाँलाई मैले सोध्न खोजेँ, यहाँले भन्नुभयो हिन्दू र बौद्धमा फरक छैन।
हिन्दू र बौद्धमा म त्यसैमा आउँदैछु, म त्यहीँ आउँदैछु।
हजुर।
जस्तै मूर्ति मान्ने दुई पक्ष छ, आकारमा इस्लाम र क्रिस्चियनिटी पर्छ आकार, ओमकारमा बुद्धिस्ट र हिन्दू पर्छ। फरक त्यहाँनिर छ, त्यहाँनिर फरक छ। जस्तै अब प्राणी मध्येमा भनौँ भने तपाईँको घाँस खाने प्राणी, पशुमा घाँस खाने पशु, घाँस नखाने जनावर, मासु खाने, होइन, त्यहाँनिर फरक छ, धर्ममा फरक। किन फरक छ भन्दा तपाईँको एक्जाम्पल भन्नुपर्दा मानिसले बिहानको, मानिसले तपाईँको मानिसमा फरक छ, मानिसले अन्न खान्छ, मानिसमा आरा खानेहरू तरिका छ, होइन, पशुलाई कुन खानु हुन्छ कुन खानु हुन्न थाहा हुँदैन। त्यस्तै धर्ममा पनि तपाईँको धर्म त धर्म हो, मूर्तिलाई मान्ने पनि धर्म हो, मूर्ति नमान्ने पनि धर्म हो। धर्म र कर्म हुन्छ। अरूलाई सहयोग पनि धर्म हो, अरूलाई रुवाउने पनि धर्म हो। तर त्यहाँनिर के छ भनेदेखि प्रतिफल फरक छ। कसैको पुण्य प्राप्त हुन्छ, कसैले धर्म गर्दा, कसैले अपुण्य
पापति कर्म प्राप्त हुन्छ।
पाप फल प्रतिपाप छ, त्यहाँनिर फरक छ। अनि अर्को कुरा एउटा एकदम यो महापण्डितहरूले, पक्का पण्डित पक्का लामाहरूले बुझ्नुपर्ने कुरा के छ भनेदेखि तपाईँको बुद्धिज्ममा बौद्ध शास्त्रमा के छ भने तपाईँको बौद्ध शास्त्रभित्र अध्ययन गर्दा जुन यो बुद्धिस्ट टिबेट ल्याङ्ग्वेजमा चाहिँ के लेखेको छ भन्दा एउटा शब्द छ शिवा र ठोवा। शिवा भनेको शान्त, ठोवा भनेको क्रोधी, हैन। अनि हामी बौद्ध मार्गीहरूले अध्ययन गर्दै जाँदाखेरिमा यो क्रोधी र शान्ति, क्रोधी देवता शान्ति देवता, हैन। देवता भगवान हुँदैन, भगवान बराबर हुँदैन। इच्छा, डाकिनी, असुर जस्तै तपाईँको देवलोक, मनुष्यलोक, महाब्रह्मलोक, हैन, यो लोकहरू फरक फरक छ नि त। पशुलोक भने जस्तै तपाईँको देवलोकमा जम्मा 42 शान्तदेव हुन्छ,
42 प्रकार।
42 प्रकारको, 42 रूपको, 42 किसिमको शक्ति भएको भने क्रोधी देवतामा 58 हुन्छ, 58।
ए ए ए फरक रहेछ।
58मा 58 भित्र पर्छ शिव महादेव।
ए भगवान भोलेनाथ चाहिँ 58 जना भित्र पर्नुहुन्छ।
अब भोलेनाथ चाहिँ 58 भित्र 58 भित्र पर्छ।
ए
यो कुरो चाहिँ पण्डितहरू ब्राह्मणहरूलाई थाहा छैन, यो अध्ययन बढी गर्नुपर्छ, होइन। सानो अलि थोरै अध्ययन गरेको लामालाई पनि थाहा छैन यो। अनि यो जुन तपाईँको शान्त देव, जुन अघि भने मैले क्रोधी, अनि के क्रोधी शान्त देव, शान्त भगवान्लाई, शान्त देवतालाई हामीले प्रार्थना गर्दाखेरिमा कुनै पनि कार्य गर्ने बेलामा यो 58 छ नि, 58लाई पनि बुद्धिस्टले नमन गरेको हुन्छ। यो 58लाई बुद्धिस्टले 58 जुन महादेवहरू, शिवहरू, होइन, जुन यो दक्षिणकाली, विभिन्न भद्रकाली,
देवीहरू।
यो डाकिनी भन्छ यसलाई, शक्तिपीठहरू, उहाँ देवता होइन, शक्तिपीठ। उहाँहरूले तपाईँको सम्मान नगरिकन कहिले पनि माथि शान्तिदेवलाई सम्मान गर्नु मिल्दैन। बौद्ध पुरा सम्मान गर्दा जस्तै राम भगवानले पनि लास्टमा एउटा राष्ट्रिय के यज्ञ गरेको थियो रामले, सबै रावणसँग सबै युद्धहरू सिद्धिसकेपछि लास्टमा राम राज्यमा एउटा यज्ञ गरेको थियो।
पहिला उहाँहरूलाई सम्मान गर्नु। हजुर।
त्यो यज्ञमा रामले लक्ष्मणलाई संयोजक राखेको थियो त्यो यज्ञको। लक्ष्मण, यहाँ कुनै पनि प्राणीले उपस्थित पाउनाले यो चिज भएन त्यो चिज पाएन भन्ने मैले सुन्नु नपर्छ भने जस्तै आज्ञा थियो।
भगवान रामको आज्ञा थियो।
त्यहाँ त बादर पनि आयो, डाकिनीहरू आयो, शक्तिपीठहरू पनि आयो होइन, असुरहरू पनि आयो, पाहुना भएर आयो नि सबै। त्यस्तै तपाईँको बौद्ध मार्गीले यो 58 शक्तिपीठलाई, शक्ति देवताहरूलाई, देवको नि देव महादेव, देवहरूको राजा इन्द्र, संस्कृतिमा शक्र भन्छ इन्द्र भगवानलाई भने महापण्डितहरूले यो अध्ययन गर्नु बाँकी छ। मैले देखेको चाहिँ महाविद्वान लामाहरूले पनि तपाईँको यो भन्नुहोस्, यो भनेन कि हामीले पनि यो शिवहरूलाई, गणेशलाई, सरस्वती माताहरूलाई हामीले पनि पुज्नुपर्छ, अनि मात्रै हामीले माथि भगवान्लाई, शान्त भगवान्लाई पुज्छौँ भन्ने चाहिँ महाब्रह्मलोक, अति उच्च त्यो लोकमा रहने भगवान्लाई हामीले पुज्नुपर्छ भनेर चाहिँ लामाले अहिलेसम्म पनि भनेको छैन, भन्नु सकेको छैन, मैले सुनेको पनि छैन। अब कुनै पनि आचार्य लामाहरूले भन्यो भने हिन्दू पनि एउटै हो नि त भनेर कसैले भनिदियो भने मुखभङ्ग गर्छ। यसो हो, कुनै पनि ब्राह्मण पण्डितलाई, आचार्य पण्डितलाई हामी एउटै हो नि भन्यो भने अर्कै मुख देखाउँछ।
ए
हो एउटै भनेर प्रष्टसँग भन्नै भन्दैन, किनभने अध्ययन गर्नु बाँकी रहेछ त्यहाँ। तपाईँको अध्ययनको कमीले गर्दाखेरि तपाईँको त्यो फाटेको हो, अध्ययन कमीले।
अध्ययनको कमी देखियो।
अब यहाँनिर तपाईँको शास्त्रमा के भनेको छ भनेदेखि भगवान गौतम बुद्धले पहिलो जन्ममा नमबुद्ध, यो काभ्रेको नमबुद्ध, नमबुद्धमा कान्छो छोरो, राजाको कान्छो छोरो भएर बगिनीको बच्चालाई, बगिनी मर्न लागेको बच्चालाई मासु खुवाएको थियो, आफ्नो शरीर खुवाएको थियो पहिलो जन्ममा उहाँको, लुम्बिनीको जन्ममा होइन। यो एकदम गहिरो कुरा हो यो, यसले दर्शाउँछ ओमकार एक हो भन्ने यसले दर्शाउँछ। यहाँनिरको कथाले यो घटना दर्शाउँछ। उहाँले काभ्रेको नमबुद्धमा पहिलो जन्ममा राजकुमार भएर कान्छो छोरो बोधिसत्व भएर जन्मेर उहाँले त्यो बगिनी, मर्न लागेको बगिनीको, सुत्केरी बगिनीलाई जुन आफ्नो शरीर मासु र रगत खुवाएर उहाँले दान गर्नुभयो, ठुलो दान गर्नुभयो। त्यो कर्महरू धेरै धेरै पहिला जन्मको धेरै धेरै उहाँको दान गर्ने कर्महरूले गर्दाखेरि उहाँले लास्टमा इन्डियामा बुद्ध प्राप्त गरेको, बुद्धत्व भएर जन्म भएको, राजकुमार भएर जन्मिनु भयो, शुद्धोदन शाक्यको छोरा भएर होइन।
बुद्धत्व प्राप्त गर्नुभयो।
तुषित लोक देवलोकबाट अब तल पृथ्वीमा को जन्म लिन जाने, को जाने भन्ने विषयमा धेरै छलफल भएर, धेरै मिटिङ भएर, माथि देवलोकमा मिटिङ भएर उहाँलाई चाहिँ मथुरामा जन्म लिनुहुन्छ कि काशीमा जन्म लिनुहुन्छ कि कहाँ जन्म लिनुहुन्छ भनेर माथि मिटिङले पास गर्दाखेरि होइन होइन, सबभन्दा उपयुक्त चाहिँ मथुरामा लडाइँ हुनेवाला छ होइन, कृष्ण जुन लीला भनी, होइन म चाहिँ लुम्बिनीको शुद्धोदन शाक्य, शुद्धोदान शाक्य
को राजाको
राजाको त्यहीँ नै अब त्यहाँ पुत्र पनि प्राप्त नगरेर चिन्ता छ, त्यहीँ गएर जन्म लियो भने राम्रो होला भनेर उहाँ चाहिँ त्यहाँ जन्म लिनुभयो। त्यहाँ जन्म लिएर उहाँले चाहिँ अब राजकुमार दरबार सबै त्याग्नुभयो होइन, यो सबै कुरा सबै धेरै कुरा त्यागेर उहाँले सर्कटमा जाउँ, उहाँले बुद्धत्व प्राप्त गर्नुभयो 6 वर्षको तपस्या पश्चात। बुद्धत्व प्राप्त गरेपछि उहाँसँग पहिला उहाँहरूको साथीहरू पञ्चभद्र थियो। पञ्चभद्रमा उहाँ सँगसँगै पहिला सुरुवातमा सँगसँगै हामी ध्यानमा जाने, तपस्यामा जाने भने उहाँहरू 5 जना, बुद्ध भगवान समेत 6 जना थिए। जाने बेलामा चाहिँ विशेष केही कुराहरू त्यहाँ त्यस्तै भयो। अब ब्राह्मणहरूले बुद्धले खिर खानुभयो भन्ने आरोप उहाँलाई लागेर अब उहाँले ध्यान गर्नु सक्नुहुन्न, उहाँले जुन आवश्यक कुराहरू प्राप्त गर्नु सक्दैन भन्नेदेखि उहाँहरूले छोडिदिनु भएको थियो। पञ्चभद्र ब्राह्मणले, उहाँकै साथीहरू भनौँ पहिलाको। त्यो चाहिँ कसरी जन्मेछ भन्दा त्यो जुन नमबुद्धमा 5वटा बच्चा थियो, बगिनीको बच्चा, त्यही बच्चा चाहिँ फेरि उहाँले चाहिँ लुम्बिनीमा शाक्य मुनिको छोरा भएर जन्मनु हो। त्यो बगिनीको 5वटा बच्चा चाहिँ फेरि ब्राह्मण भएर जन्मेछ त्यहीँ लुम्बिनीमा।
ए भनेपछि त्यो जन्म त्यसले फेरि बदला लिए।
बदला होइन, उहाँ अब उहाँले शरीर दान गरेर बच्नु भएको थियो त्यो बगिनीको बच्चाहरू, बगिनी नमबुद्धमा।
गुण तिरिएन नि त।
होइन, अब गुण तिर्छ, अब तिर्छ, म त्यहीँ जाँदैछु। अनि बुद्ध भगवान्ले बुद्धत्व प्राप्त गरेपछि उहाँहरूले 5जनाले चाहिँ पहिला छोडेको थियो, पछि चाहिँ उहाँले बोध भयो नि, बुद्धत्व बोध भएपछि उहाँ आउनुभयो अब जङ्गलबाट यता नगरतिर भनौँ न, मानव बस्तीमा आउनु भएपछि अनि फेरि भेट भयो, उहाँहरूसँग भेट भयो। उहाँलाई कसलाई दिउँ अब मैले यो जुन मैले प्राप्त गरेको ज्ञान चाहिँ कसलाई दिउँ, पहिला कसलाई दिउँ, कसलाई सुनौँ भन्ने यो तपाईँको यो कुराहरू, यो ज्ञान चाहिँ उहाँले होइन मृत्यु विषयमा, हरेक विषयमा धेरै ज्ञानहरू उहाँले प्राप्त गर्नुभएकोमा बोध गरेकोमा कसलाई दिउँ भन्ने भइरहेको थियो। अनि पछि उही 5जना भेट्यो उहाँले। फेरि 5जना भेटेपछि त्यहाँनिर कुरा भएको थियो कि बुद्ध आउँदैछ, सिद्धार्थ आउँदैछ, सिद्धार्थ आउँदैछ, त्यो पर हेर्दैछ, हेर्नु साथी हो, उसलाई सम्मान नगर्ने भनेर उहाँले सल्लाह गरेको थियो कि 5जनाले। सम्मान भनेको उहाँको भिक्षे पात्र जुन लिएर राखेर अनि उहाँलाई गोडा धोइदिनु पर्ने पहिलाको परम्परा ब्राह्मणको या जसको पनि त्यो परम्परा थियो, त्यो नगर्ने है, यो मान्छे राम्रो होइन, यसले बुद्धत्व प्राप्त गरेको छैन ज्ञान भनेर भन्ने कुरा भएको थियो। तर उहाँ अटोमेटिकली उहाँ तथागत भगवान् गौतम बुद्ध अटोमेटिक नजिक आइपुगेपछि त्यत्तिकै उहाँहरूले सम्मान गर्यो, भिक्षे पात्र राख्यो, उहाँलाई पाउ पनि धोइदियो त्यत्तिकै अटोमेटिक, किनभने उहाँसँग शक्ति थियो होइन, सत्यको शक्ति थियो। अनि त्यहाँबाट कुराकानी हुँदाखेरि, छलफल हुँदाखेरि मैले ज्ञान प्राप्त गर्यो भनेर भन्नु उहाँले। मैले प्राप्त गर्यो भनेपछि 5जनाले भन्यो कि ओहो उनी राम्रो भयो, राम्रो भयो भनेपछि पहिलो ज्ञान दिएको नै बौद्ध धर्मको गुरु तथागत त्यो ज्ञान दिएको नै ब्राह्मणलाई दिएको, पञ्चभद्रलाई।
ब्राह्मणले पहिलो बुद्धिस्ट ज्ञान प्राप्त गरे बुद्ध बौद्ध धर्मको।
होइन, बुद्धिस्टको पहिलो ज्ञानै ब्राह्मणलाई दिएको।
ब्राह्मणले। ओहो, कति गहिरो कुरा रहेछ।
सनातन संस्कृत धर्मको प्रकट व्यक्तिहरू 5जना, त्यो लुम्बिनीको पहिलो जन्ममा लुम्बिनीको बगिनीको बच्चा 5जना उहाँले जुन बचाउनु भएको थियो त्यो गुण तिर्नुको लागि उहाँहरूले त्यो 5जनाले फैलाएको हो विश्वमा बुद्धिस्ट।
भनेपछि त अचम्मै रहेछ त, बुद्धिस्टको प्रकाश पार्ने काम चाहिँ ब्राह्मणले गरे।
पहिलो ब्राह्मणले गरेको, ब्राह्मणले।
ए अँ,
अब हिन्दू चाहिँ मलाई त्यति थाहा छैन, हिन्दू भनेको शब्द म त्यो बोल्नु चाहन्न धेरै। भगवान् गौतम बुद्धले पनि आचार्य दर्शनसम्म, आचार्यसम्म चाहिँ सनातन संस्कृत धर्ममा प्राप्त गरेर मात्रै उहाँले फेरि बुद्धत्व प्राप्त गरेको हो। भगवान् गौतम बुद्धले
पहिले उहाँ आचार्य हुनुहुन्थ्यो, पढ्नुभयो, आचार्य हुनुभयो,
आचार्य उहाँले सिद्ध्याएको पुरै आचार्य, सबै विधिमा, सबै तपाईँको उता अध्यायमा आचार्य गरेर मात्रै उहाँ जङ्गल पस्नु भएको हो बुद्धत्व प्राप्त गर्नलाई। बुद्ध भगवान्ले पहिलो ज्ञान दिनु चाहिँ ब्राह्मणलाई दिएको, कुनै पनि जापानलाई, कुनै पनि टिबेटलाई, टिबेटिनलाई, कुनै श्रीलङ्कालाई दिएको होइन। भगवान् गौतम पहिलो नै उहाँले पहिलो ज्ञान आर्य सत्व ज्ञान नै दिएको नै ब्राह्मणलाई दिएको।
पहिलो ब्राह्मणले लियो।
त्यसैले गर्दा ब्राह्मण र बौद्ध एक हो भनेर देखिन्छ। ब्राह्मणले मान्ने जुन तपाईँको जुन त्यो रीति छ, धर्मको रीति हुन्छ, धर्मको नियम हुन्छ होइन। जस्तै त्रिपिटकमा धम्मपिटक, विनय पिटक, धम्मपिटक, विनय पिटक, सुत्त पिटक भन्ने हुन्छ। धम्मपिटक धर्म सम्बन्धीको अध्याय हो, विनय पिटक नियम र विनियमको अध्याय हो, सुत्त पिटक सूत्र हो, कुन सूत्र जप्नुपर्छ भन्ने विषयमा त्रिपिटक भनेको यो हो। भने जस्तै भगवान गौतम बुद्धले पहिलोचोटि ज्ञान दिएको नै ब्राह्मणलाई दिएको, त्यसैले गर्दा ब्राह्मण र बौद्धमा सम्बन्ध त्यसरी परापूर्वकालदेखि थियो। तर अहिले आएर अब यो संस्कृत धर्म, सनातन संस्कृत धर्म तपाईँको भगवान गौतम बुद्धले त अध्ययन गरे भनेपछि कति पुरानो होला भन्नुहोस् अब तपाईँले, होइन? ब्राह्मणहरूले
सनातन धर्म
पहिलादेखि चलिआएको यो, होइन? त्यसले गर्दाखेरि अहिले ब्राह्मणले, महापण्डितहरूले बौद्ध र बुद्धिस्ट एउटै हो, बौद्ध र हिन्दू एउटै हो, बौद्ध र संस्कृत धर्म एउटै हो नभन्नुको कारण त्यहाँनिर छ।
के रहेछ कारण चाहिँ?
कारण के भने तपाईँको पसल सुक्ने,
ए अँ अँ
पसल थाप्ने हो नि त धर्म त। कसैको लागि चाहिँ कसैले धर्म गर्छ, म मृत्यु पश्चात मेरो पछि आउने पछि आउने मेरो युगहरू, मेरो जन्महरूमा दुःख नहोस् भनेर धर्म गरिन्छ भने कसैले, कुनै लामाले, कुनै ब्राह्मणले धर्म गर्छ तपाईँको व्यापारमा, अब यो सम्पत्ति प्राप्त गर्नुले, जम्मा गर्नु होइन, कलेक्सन गर्नलाई चाहिँ तपाईँको धर्म गर्छ। त्यसले गर्दा महापण्डितहरूले पनि यो कुरा भन्दैन कि हामी बुद्धिस्ट र हिन्दू एक हो भनेर भन्दैन। मैले अध्ययन गरेको चाहिँ पहिल्यै 11-12 वर्षदेखि अध्ययन गरेको हो धर्म सम्बन्धीमा। अहिले पनि म अध्ययन गर्दै हो, मैले 30-35 वर्ष भयो अध्ययन गरिरहेको हो। मैले कुरान सिद्ध्यायो, पुराण सिद्ध्यायो, त्रिपिटकमा म अध्ययन गर्दैछु भने
आज पनि पुस्तक लिएर आउनु भएको छ, पुस्तकको चाहिँ विशेष के छ?
यसमा लामाहरूले, तपाईँको आचार्य लामाहरूले, आचार्य पण्डितहरूले बौद्ध र हिन्दू एक हो भनेर नभन्नुको कारण मैले अहिले थाहा भयो। किन नभन्नु भने कि अब तपाईँको लामाले त्यो जुन तपाईँको शक्तिपीठहरू 58 अघि भनेको शक्तिपीठ 58लाई अध्ययन राम्रो गरेको हुँदैन। ब्राह्मणले तपाईँको त्यो 42वटा शान्तदेवलाई अध्ययन गरेको हुँदैन। भाषा मात्रै फरक, अन्तर छ, भाषा एउटै हो, फेरि भाषा यहीँनिर छ यो कुराहरू सबै, होइन?
त्यही नै अन्तर्ता छ। यसो सुनौ न एक दुईवटा पोइन्टहरू।
पोइन्ट यहाँ कहाँ छ तपाईँको? चार आर्य सत्यसँग तुलना गरी 84,000 ज्योतिष विद्याको सन्दर्भमा सुन्नुहोस् है। मञ्जुश्रीले 5 तत्त्वहरूको माता तत्त्व, पुत्र तत्त्व, शत्रु तत्त्व र मित्र तत्त्वको बारेमा प्रकाश पार्नुभयो। त्यसको साथै 5 पर्वतमा बस्नुभयो छुट्टा छुट्टै समूहलाई, सुन्नुहोस् है, 5 पर्वतमा बस्नुभयो मञ्जुश्रीले, होइन? मञ्जुश्री तपाईँहरूले मञ्जुश्री भन्छ, हामीले झ्याम्याङ भन्छ, होइन?
हजुर हजुर हजुर।
5 पर्वतमा बस्नुभयो छुट्टा छुट्टै समूहलाई निम्नानुसारको उपदेश दिनुभएको थियो। सुन्नुहोस् है।
ए अँ अँ
अब चुक्तोर नामग्याल, चुक्तोर नामग्याल भनेको बुद्धिस्टमा हो। चुक्तोर नामग्यालमा 19 विजयलाई हामी मानिसहरूको सुख समृद्धि, मूल आधार, आयु, शान्ति र ज्ञान बारेमा कसरी सक्षम बन्ने विषयमा उपदेश दिनुभएको थियो। चुक्तोर भन्ने त्यो राजा 19 राजा थियो नि एउटा, हो। कामदेवता, तपाईँले कामदेवता चिन्नुहुन्छ?
आउँछ शास्त्रमा। हजुर।
कामदेवताको काम के तपाईँलाई थाहा छ? सुन्नुहोस् अब यहाँ। कामदेवताले मैले अलिकति अध्ययन गरेको थिएँ उसमा, होइन? कामदेवताको काम चाहिँ यति अर्धाङ्गिनीमाथि तृष्णा जागेन भने, पार्वतीमाथि महादेवको तृष्णा जागेन, विवाह त गरेर ल्यायो भन्ने थियो नि एउटा अध्याय आउँछ है त्यो। त्यहाँनिर उहाँ कामदेवताले चाहिँ त्यहाँ पावर लाउनु पर्ने हुन्छ उहाँलाई, कामदेवता जुन तृष्णा जाग्नु लागि, होइन? कामदेवतालाई चाहिँ विवाह, सुन्नुहोस् अब, यो मञ्जुश्रीले दिएकै हो, एउटा राजालाई दियो, होइन? अब कामदेवले के दियो त ज्ञान? ज्योतिष शास्त्रमा, होइन, कामदेवतालाई विवाह ज्योतिष, टिपटिटमा के भन्छ? बाघ माइची, बाघ माइची मिलनको साथै प्राण तत्त्व, स्वास्थ्य तत्त्व, अधिकार तत्त्व, शक्ति तत्त्व, भाग्य तत्त्व र आत्मबलको चेतना तत्त्व, अर्थात् दुईजना मानिसहरूको बिचमा कसरी मिलाउने भन्ने बारेमा चाहिँ उपदेश दिनुभएको थियो मञ्जुश्रीले कामदेवतालाई।
कामदेवतालाई त्यो दिनुभयो। हजुर।
त्यो शास्त्र दियो, ज्योतिष शास्त्रै हो त्यो। नागराजालाई के दियो तपाईँलाई थाहा छ मञ्जुश्रीले? नागराजालाई चाहिँ मानिस जन्मेको दिन, महिना, वर्ष, गुण, पूर्वजन्म, भविष्य, पुनर्जन्म, कुण्डली, भूत, वर्तमानको बारेमा उपदेश दिनुभयो। हो, सुन्नुभयो त नागराजालाई? हो, नागलाई त पूजा गर्छ नि हिन्दू र बुद्धिस्टले, दुवैले गर्छ है।
दुवैले।
अब कपिल ऋषि भन्ने सुन्नु भएको थियो नाम? कपिल ऋषिलाई के दिनु त छ मञ्जुश्रीले? 5 तत्त्वहरू बीचमा माता तत्त्व, पुत्र तत्त्व, शत्रु तत्त्व, मित्र तत्त्व तथा तत्त्वको स्वभाव र गुण, रङ र आकृति आदिको बारेमा उपदेश दिनुभएको थियो।
आहा।
कसलाई? कपिल ऋषिलाई। सुन्नुभयो? कपिल ऋषि तपाईँको त्यतिखेर धेरै विद्वान हो कपिल ऋषि, ब्राह्मण हो त्यो, बुझ्नुभयो? कोङ्जे ठुकी, कोङ्जे ठुकी भनेको तपाईँको यो चाइनिज हो होइन? कोङ्जे ठुकी भनेको चाइनिज भाषा र टिबेटन भाषामा मिसिएको आउँछ यो। कोङ्जे ठुकी भन्ने राजालाई चाहिँ के दिएको थियो भनेदेखि मञ्जुश्रीले दर्शन शास्त्रको बारेमा उपदेशहरू दिनुभयो, जुन ज्ञानको सीमा नै छैन अरे। जम्मा 84,000 धर्म स्कन्धका साथै विभिन्न तन्त्रबारे, तन्त्र मन्त्र सुन्नुहोस् है, बारे उपदेश दिनुभएको थियो। त्यस पश्चात कुमार मञ्जुश्री नेपालमा आउनुभयो। चोभारको गल्छीलाई चन्द्रहंस खड्को, चोभारको गल्छीलाई चन्द्रहंस खड्कोले काटी काठमाडौँ उपत्यका निर्माण गर्नुभएको थियो। साथै नेपालमा पनि त्यस समयमा तत्त्व ज्योतिष विद्याको ज्ञान बाँड्नु भएको थियो मञ्जुश्रीले, जसको फलस्वरूप कहिलेबाट तामाङ, गुरुङ, शेर्पा आदि हिमाली जाति समुदायले 12 पशु र यी वर्ष चक्र राशि गन्न थालेको पुष्टि हुन्छ। ल भन्नुहोस् अब।
भनेपछि मञ्जुश्रीसँगैबाट सुरुवाती भयो र उहाँले पनि वरदान दिनुभयो।
हो,
जस्तै आजको उपत्यका, आजको काठमाडौँ उपत्यकाको पानी काटेर आजको बस्ती बस्यो हैन।
अहिले ब्राह्मण हो हो
चोबारमा गएर हेरियो भने यो उपत्यकालाई ठक्क एकैचोटि काटेर दुबिट गरेर पानी लगेको देखिन्छ।
हो। अब भन्नुहोस् अब ज्ञान प्राप्त गरेर ज्योतिष शास्त्र प्राप्त गर्यो नि ब्राह्मणले ज्योतिष शास्त्र हेर्छ नि, बुद्धिस्टले नै हेर्छ ज्योतिष शास्त्र होइन, दुइटैको छ।
मञ्जुश्रीको कृपा
उहाँले दिनुभएको दुइटैले नै। ल भन्नुहोस्, अनि टाढा छ।
कहाँ छ अन्तर?
अनि ब्राह्मण र बुद्धिस्ट सनातन संस्कृत धर्म, हिन्दू धर्म र बुद्धिस्ट धर्म फरक छ? कहाँ फरक छ ल भन्नुहोस्? कुन चाहिँ पढ्नेले भन्छ?
त्यही त
पढ्नु पर्यो नि, अनि पढ्नु छैन फुटाउने।
पढ्नु छैन, ज्ञान छैन।
मूर्ति मान्ने दुईटा हो वेदमा हो, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद होइन। यो वेद यसको भनेर बाँड्ने चाहिँ कसले बाँड्छ भन्नुहोस् त? लामाले बाँड्ने, पण्डितले बाँड्ने, ब्राह्मणले जान्ने भएर त्यो होइन नि। तपाईँको शास्त्रले बाँड्छ नि। अध्ययन गर्नु पऱ्यो कि पहिला। यो वेद विभेद छैन नि, विभेद छ तर दुईटा मूर्ति मान्दैन, दुईटा मूर्ति मान्छ ओमकार हो, विभेद त्यहीँनिर छ।
शास्त्रमा विभेद छैन, दुईटा मूर्ति मान्छ, त्यही हो विभेद।
भन्नु खोजेँ मैले, गाई बस्छ सुक्खमा, भैँसी बस्छ हिलोमा, आलमा।
हालमा
पानी आवश्यक पर्छ, हिलो आवश्यक पर्छ भैँसीलाई। यदि भैँसीलाई हिलो भएन भने भैँसी मर्छ। त्यसैले गर्दा यहाँनिर छ फरक। दुईटा मूर्ति मान्दैन,
दुईटा मूर्ति मान्छ।
इसाई र इस्लाम दुईटा मूर्ति मान्छ। यही दुईटा भित्रको हो यो तपाईँको।
भनेपछि मैले आज यो कुरा एउटा हिन्दू र बुद्धिस्टमा अन्तर छैन भन्ने सबैभन्दा ठुलो कुरा यहाँबाट ज्ञान प्राप्त भयो, त्यो पनि आधिकारिक ज्ञान।
भन्नुहोस् यहाँनिर छ अर्को दिन्छ अब
मैले एक छोटोमा राखौँ, समयले हामीलाई काट्दैछ समय, छोटोमा। हजुर।
छोटोमा। अब तपाईँको जुन यो तन्त्र मन्त्र होइन, जुन सूत्र, यहाँ सुन्नुहोस्, ओम वज्र सत्व समय मनुपालय वज्र सत्व तेन प्रतिष्ठ तुटो मे भव सुदुष्ट मे भव सुपोष्यो मे भव अनुरक्त मे भव सर्वसिद्धि पे प्रयस्छ सर्वकर्म सूचेम चित्तम श्रियम कुरु हुङ हा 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 हो भगवान सर्व तथागत वज्रमामे मुञ्च वज्री भव महासमय सत्व आ। यो बुद्धिस्टले पढ्ने मन्त्र, यो मन्त्र कसको शब्द? बुद्धिस्टले बुद्धिस्ट भन्न मिल्छ? यो अहिले मैले पढेको मन्त्र बुद्धिस्टको हो, बुद्धिस्टले पढ्नुपर्छ। यो मन्त्र तपाईँको संस्कृतिमा छ,
संस्कृतिको मन्त्र बुद्धिस्टले पढ्ने मन्त्र।
पढ्नुपर्छ।
आहा, कति अन्तरता त रहँदै रहेछ त।
छैन, कुनै हालतमा छैन यो तपाईँको। अब यहाँ अलिकति अझ कतै भनिदिन्छु म, अझ अर्को सुन्नु अब।
हजुर।
जा हुङ बम हो भने होइन मन्त्र, जा हुङ बम हो नक्षत्रहरू आफूमा लय भएकाले चित्त सन्तान अधिष्ठित भयो। छे सिंह नाराल थेबे क्वे जिङ्गी राबर भनेको बुद्धिस्टमा हो। घनक्षेत्रहरू आफूमा लय भएकाले चित्त सन्तान अधिष्ठित भयो भनेको बुद्धिस्टमा त्यसो भन्छ, नेपालीमा त्यसो भन्छ।
ए ए
संस्कृतमा ठाउँ ठाउँमै छ हैन, हैन तपाईँको।
हजुर हजुर,
यहाँ आयो अलिकति यो चाहिँ ऊ हो, यो चाहिँ तपाईँको तान्त्रिक विद्यामा पर्छ यो हैन। अलिकति सुनाउँछु डाकिनीको है, छोटोमा।
अलिकति छोटोमा। हजुर,
थुजे रङ चल ठो माथिङ करुणाको सुसम्बन्ध निलो क्रोधी काली रे, बुझ्नुभयो त्यो भनेको हो। स्यालजी छ्याङी ठिजो एचेन, एक मुहार दुई हात कत्तरी, कत्तरी कत्तरी काट्ने के, एक मुहार दुई हात कत्तरी र कपाल युक्त खुलेको मुख बटारिएको जिब्रो तीन आँखावाली सुन्तले चुल्ठो माथितिर जटा पारेको शिरमाथि कालो बाराही मुखबाट आवाज निकालेकी हो। चिवर फासल नगबङ्युर भनेको शिरमाथि कालो बाराही मुखबाट आवाज निकाली गरी ल चिवर फासल नगबङ्युर भन्छ बुद्धिस्टले हो। कुरो त त्यहाँ आइरहेछ नि त, अनि कसरी फरक भयो त?
एउटै कुरो रहेछ, अन्तर्ता छैन।
अनि
एकदमै आज हामीलाई ज्यादै बढी प्रकाश पारिदिनु भयो होइन। हामीसँग समयले पनि कोल्टी फेरिसकेको छ, फेरि एकपटक बस्नु मन लागेको छ। हामीले फेरि एकदमै दर्शकहरूलाई बाचा गर्छौँ, हामी छिटोभन्दा छिटो फेरि गुरुसँग बस्ने प्रण गर्छौँ। अझै यो छोटो समय भयो, छोटो समय जति कुरा बुझियो सम्भवतः धार्मिक इतिहासमा यो अत्यन्त महत्त्वपूर्ण साबित हुनेछ। र आजको हाम्रो कुराकानी नेपालमा हिन्दू र बौद्धिस्टहरू अथवा बुद्धिस्टको बीचमा अन्तर्ता छ भनेर जुन किसिमको खेतीपाती गरिरहेका छन्, व्यापार गरिरहेका छन्, पक्कै तिनका लागि यो राम्रो जवाफ हुन सक्छ। त्यसैले हामी आशा गर्छौँ बागमती टेलिभिजन परिवार निकट भविष्यमा फेरि हामी गुरुलाई बाचा गर्छौँ, हामी छिटोभन्दा छिटो गुरुलाई लिएर अझ धेरै मन्त्रहरू यहाँहरूको बीचमा पस्कने प्रण गर्छौँ। र गुरु अन्त्यमा छौँ, अन्त्यमा एकदम एक मिनटमा यहाँले अन्त्यमा मैले सोध्न बिर्सेको आज भनिदिनु पर्ने कुरा के छ भने भनिदिनुहोस् न।
एक मिनट भन्दाखेरि ओमकारमा यो बुद्धिस्ट र हिन्दू धर्म चाहिँ यो फाटो आउनु धेरै तपाईँको अनर्थ हो, अनर्थ भइरहेछ होइन मैले भन्नु खोज्दाखेरि। अनि ब्राह्मणको घाँटीमा आउने तरबार बुद्धिस्टको घाँटीमा पनि आउन सक्छ, बुद्धिस्टको घाँटीमा आउने तरबार ब्राह्मणको घाँटीमा पनि जान सक्छ।
आहा, नसम्झ पराई आउँदैछ तिम्रो घाँटीमा तरबार।
पराई हो। त्यसै गरी एक हुन अति आवश्यक छ।
हस्, एकदमै समयका लागि विशेष धन्यवाद। दर्शकबिन, आजको बसाइको क्रममा बुद्धिस्ट तान्त्रिक गुरु, अत्यन्त अध्ययनशील व्यक्तित्व, धर्म संस्कृति र संस्कार, हिन्दू धर्म र बुद्धिस्ट धर्म फरक हो, आज यो यिनीहरू फरक छन्, हामीले मान्नु हुँदैन बुद्धिस्ट फरक हो अथवा हिन्दू फरक हो भन्ने कुरालाई अत्यन्त संक्षेप ढङ्गले उहाँले बुझाइदिनु भयो। जसरी एउटा बुद्ध भगवानले नवबुद्धमा जन्मदा उहाँको पहिलो जन्ममा उहाँले एउटा जसले खान नपाएको बगिनीलाई आफ्नो शरीर काटेर खुवाउनु भयो, तिनै बगिनीका सन्तान पछि लुम्बिनीमा जब शुद्धोदन राजाका पुत्रको रूपमा बुद्धको जन्म भयो, त्यहाँ जन्म हुँदा उनले सबैभन्दा पहिलो प्राप्त गरेको ज्ञान चाहिँ ती पाँचवटा जो बगिनीका सन्तान थिए ब्राह्मण, तिनलाई सुनाउनु भयो भन्ने कुरा पनि उहाँबाट ज्ञान प्राप्त भयो। यो अनौठीय ज्ञान र धर्म संस्कृति र अनेक विषयहरूको बारेमा पनि प्रकाश पार्नुभयो। हामी नमन व्यक्त गर्न चाहन्छौँ र दर्शकहरू हामी यहाँलाई विश्वास दिलाउँछौँ, फेरि आगामी अङ्कहरूमा उहाँलाई आमन्त्रण गरेर विशेष रूपमा हिन्दू धर्म र बुद्धिस्ट धर्म बीचको एकता र किन कसरी फाटो ल्याउँदैछन् यो गहिराइमा पुर्याउने बाचा गर्दछौँ। आजको कार्यक्रम के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाइदिनुहोला। यो कार्यक्रम आफ्नो अनुकूल समयमा पनि तपाईँले युट्युब च्यानल बागमती टेलिभिजन र फेसबुक पेजमा पनि गएर हेर्न सक्नुहुन्छ। यसैगरी बागमती टेलिभिजनको आजको प्रसारणकै क्रममा बिहान 11 बजे, साँझ 5 बजे र राति 11 बजे पुनः प्रसारण हुने गर्छ र त्यहाँ पनि तपाईँले यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। यसैगरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा गएर पनि यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया जनाइदिनु होला। गुरु बुद्ध लामासँगै म सागर थापा भोलि बिहान भेट्ने बाचक अहिलेका लागि भने बिदा हुन चाहन्छु। ओम